संस्कृति पार्टी सचिवालयको जिम्मेवारी यति धेरै हुँदो रहेछ, यति धेरै हुँदो रहेछ।
अरू त हामीले हर्कलाई चिनेकै छ, हाम्रो स्थानीय मान्छे हो क्या, हामीलाई पानी खुवाएको छ।
यहाँ यसरी पर्खिराख्नु भएको थियो, त्यही भएर।
अब महिनामै हाम्रो 10,000 त पानीमै जान्थ्यो।
ओहो, के छ हाम्रो युवाहरूको
युवा
युवा चुनाव चिन्ह माटो है युवा।
भविष्यको बाटो।
मलाई भोट हालिदिनु पर्यो है चुनाव चिन्ह माटो।
हामी यतै छौँ।
ल शिक्षा यता बहिनीलाई देखाउनु सुरुमा, and then the others. यो हेरिराख्नु ल। हर्क साम्पाङले नमस्ते गर्दैन भन्ने गुनासो भएर मैले यसलाई छापेँ। यसले अब 24 घन्टा गरिरहेको छ। यसले नमस्ते 24 घन्टा गर्छ।
हामी 24 घन्टा गर्छौँ।
दिदी नमस्कार।
हजुर नमस्कार।
आज विशेष आज चाहिँ तपाईँ चुनाव प्रचारमा हिँड्नुभयो, योभन्दा अगाडि त आफ्नै सचिवालयमै व्यस्त हुनुहुन्थ्यो होइन?
हजुर, चुनाव प्रचार प्रसारमा त मनले त सधैँ नै हो होइन, तर शरीर चाहिँ पुर्याउन पाइएको छैन।
हजुर।
किन भन्दाखेरि अब त्यो श्रम संस्कृति पार्टी सचिवालयको जिम्मेवारी यति धेरै हुँदो रहेछ, यति धेरै हुँदो रहेछ होइन। अब पुरै राष्ट्रलाई नै सम्हाल्नुपर्ने, अनि सम्पर्कहरू धेरै आउने, अनि आर्थिक व्यवस्थापनदेखि लिएर पर्चा, पम्पलेट, स्टिकर, एभ्रिथिङ, त्यो चुनावमा के के चिजहरू चाहिन्छ होइन, सबै तयारी गर्नुपर्ने हुँदो रहेछ सचिवालयले। अनि सचिवालयको सचिव भएको हिसाबले गर्दाखेरि चाहिँ बाहिर चाहिँ यसरी हिँड्न नपाइने, त्यहीँ काम, यति धेरै काम, यति धेरै काम कि मलाई त विश्वविद्यालय पढे जतिको अनुभव पनि भइरहेछ। त्यसैले म चाहिँ बाहिर चाहिँ हिँड्न पाइरहेको छैन। कतिपय ठाउँमा चाहिँ समानुपातिक उम्मेदवार चाहिँ आउनु भएन भनेर सोधिराख्नु भएको रहेछ। कामको जिम्मेवारीले गर्दाखेरि चाहिँ म चाहिँ आउन सकिनँ। अब मैले त्यहाँ गरिरहेको काम र योगदानलाई हेरेर चाहिँ मलाई पनि भोट दिनु होला भन्न चाहन्छु।
त्यही त, अरू दलहरूको चाहिँ समानुपातिक सँगसँगै प्रत्यक्ष उम्मेदवार सँगसँगै हिँडिरहेको देखिन्छ होइन? अब माटो चुनाव चिन्हको चाहिँ समानुपातिक देखिएन भन्ने कुरा पनि।
होइन, यस्तो हुन्छ, अरू त हिँडिराख्नु भएको छ, सबैजना हिँडिराख्नु भएको छ समानुपातिक उम्मेदवारहरू।
हजुर। हजुर। विशेष मिना सिंह चाहिँ।
म चाहिँ त्यो भनिहालेँ मैले, श्रम संस्कृति पार्टीको सचिवालयको जिम्मेवारी भएकोले गर्दाखेरि त्यहाँ त एकैछिन छोड्नै मिल्दैन। त्यहाँ चाहिँ समर्थक आउने, शुभचिन्तक आउने होइन, अनि यी प्रचार सामग्रीहरूदेखि लिएर अब त्यो हिसाब किताब सबै कुराहरू हुन्छ, त्यो सबै गर्नु पर्ने भएकोले गर्दाखेरि साँच्चै भनेको चाहिँ मनैबाट भनेको त्यो नभ्याएरै हो। त्यसैले त्यहाँ काम गरिरहेको छ सबै कुरा।
नभएर।
फेरि हामीले सचिवालय राम्रो सम्हालेनौँ भने चाहिँ फेरि यसरी हिँड्न पनि गाह्रो हुन्छ होइन।
हो।
त्यसैले त्यो भूमिकालाई चाहिँ बुझेर चाहिँ यो हिँडेन आएन भोट माग्नु भनेर चाहिँ गुनासो नगरिदिनु होला। त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु र सचिवालय सम्हालेकै कारणले गर्दा धेरै कुरा राम्रो पनि भइरहेको छ, त्यही सम्झेर चाहिँ भोट दिनु होला।
धन्यवाद, धन्यवाद।
है बुझ्नेले कुरा बुझिहाल्छ, नबुझ्नेले के भन्नु होइन? Yes, that's what I'm talking. That's यहाँ बसेर नमस्ते गर्छु ल। ल गएँ है अहिले ल, हस् धन्यवाद लु जाउँ है। तपाईँहरूले मौका दिनु पर्यो है। एउटा फोटो मिल्छ अवश्य, कोही एउटा टिका लगाइदिनु सानो टिका लगाइदिनु मिल्दैन ल, फोटो खिचौँ, प्रोफाइलमा राख्नु ल, खतरा प्रोफाइलमा राख्नु ल। म पनि ह्यान्डसम ह्यान्डसम नै थिएँ नि पहिला त, अहिले अलिक बुढो पनि के गर्नु, अहिले पनि ह्यान्डसम छु। ल फेरि खिचौँ ल, सानो है ल, तपाईँलाई नि सानो ल है, सबैजना।
ओ भाइ, भोट केमा? भोट अलिक कसेर भन। लु है भाइ, सुन्यो होइन? यहाँ आउने, यहाँ आउने जति नै हाम्रो टिम आउँछ नि सबैजना बाँड्नु है। ए ल ल ल, धन्यवाद, ठिक छ। लु आउने सर भाइ, तल झर्नु फेरि बाबु।
Let's go, let's go, let's go.
ठिकठाक छौ? यहाँ हो? के हो? कहिलेदेखि हो? 7-8 वर्ष भयो। अनि के भोट चाहिँ केमा हो? पक्का हो? पक्का है? दिउँ न त्यो पनि।
देखाउँदै आएँ है म। ल चुनाव चिन्हमा मलाई काम गर्ने मौका दिनु है यसपालि, सबैजना मिलेर। भाइ ल
ल ल टिका लगाइदिनु।
ल बहिनीले पनि यो दिनु है। यहाँ सोध्ने कि ल ल एकछिन सोध्छु ल। यहाँ सोध्ने कि यहाँ धरानको हो कि?
नमस्ते नेताजु, यहाँ हेर्नु, यहाँ यो ठिक छ, मैले हेरेँ यो सबै ठिक छ बुझ्नु, तर यहाँ 2 नम्बरको चाहिँ हटाउनुपर्छ, सापेक्ष राख्नुपर्छ।
नमस्कार श्रमदाता, श्रमदाता हजुर हजुर हो ल हस्, सल्लाह मैले ग्रहण गरेँ,
सापेक्ष भयो भने हजुरलाई एकदम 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 राम्रो 100।
सल्लाह ग्रहण गरेँ मैले। हस् हस्, अहिले लागेँ ल, धन्यवाद।
नमस्कार है हजुरलाई होइन, हजुरलाई अलिकति यो भोट होइन, हो ल
यो भएर कोटी नसिकाउनु, तर आफू चाहिँ नीति चाहिँ राम्रो राख्नु। हामी भोट दिने त हामीलाई थाहा छँदै छ नि।
हजुर त्यो भइहाल्छ हजुर। पानी सानी आउँदै होला नि त हजुरकोमा, पानी त आउँदैछ नि त नि। मेन कुरो जीवनमा चाहिने ठुलो कुरा पानी हो होइन, अरू भइहाल्छ।
त्यो धर्मनिरपेक्षको ठाउँमा धर्म सापेक्ष भयो भने हामी एकदम 100%।
हो एकदमै देशप्रेमी उहाँ, भ्रष्टाचार गर्नुहुन्न, विश्वास ठुलो, सत्यवादी, सत्यवादी हर्क साम्पाङ हो, गर्नु नै भएको छ कि बुवा?
अनि साम्प्रदायिक विचार गर्नु हुँदैन, साम्प्रदायिकता हुनु हुँदैन हो। सबैलाई एक समान गर्नुपर्छ, सबैलाई एक समान गर्ने, धर्म सापेक्ष राख्ने।
हजुर
अरू त हामीले हर्कलाई चिनेकै छ, हाम्रो स्थानीय मान्छे हो क्या, हामीलाई पानी खुवाएको छ होइन, पानी खुवाएको छ, उसले एउटा निडर मान्छे हो, उसले चाहिँ केही गर्न सक्छ, उसलाई केही चाहिएको छैन होइन।
चिनेकै छ हो होइन, हो हो। उहाँले सबैलाई एकै ठाउँ ल्याउनुहुन्छ कि, तर विरोधीले अलिअलि भिडियोहरू काटकुट भिडियोहरू बनाएर त्यो अफवाह फैलाउँछन्।
उसलाई हामीले सबै चिनिया छ। तर यहाँ दुईटा कुरा सुधार्नुपर्छ, एउटा धर्म सापेक्ष राख्नुपर्छ र साम्प्रदायिक विचार राख्नु हुँदैन।
हो, उहाँ त सत्यवादी मान्छे हो। हजुर सत्यवादी मान्छे, उहाँको मनमा पाप छैन होइन, खस्रो बोले पनि उहाँको मनमा पाप छैन। यही बुझ्नुपर्छ हामीले, यही बुझेर पछि लागेका छौँ।
अब उही स्वर्णिम वाग्लेले चाहिँ के अरे धर्म मान्ने मान्छे आउनु पर्दैन मेरो पार्टीमा भने जस्तै कुरो चाहिँ गर्नु हुँदैन है।
अहिलेसम्म यस्तो कसम खाएर म भ्रष्टाचार एक रुपियाँ गर्दिनँ भनेर लाग्ने कोही छ त?
होइन, हर्कलाई चिनेको छ हामीले, हर्कलाई चिनेको छ हामीले, हर्क ठिक छ मान्छे।
कोही नेता छ? छैन नि। हजुर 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 त्यही विषय।
हो त्यसो नगर्नु न, त्यसो नगर्नु न, मलाई don't waste my time, you know.
यहाँ यसरी पर्खिराख्नु भएको थियो, त्यही भएर।
ल चुनाव चिन्ह माटोमा भन्दै आयौँ है हजुर।
सफल होस् है, राम्रो होस् है।
अब यो कसले बोक्ने हो? ल हस्, धन्यवाद। नमस्ते दिदी, चुनाव चिन्ह माटो भन्दै आएँ म है, मलाई भोट दिनु पर्यो है।
ल होस् है,
म काम गर्छु, म काम गर्छु है नाना।
भन्नै पर्दैन नि हजुरलाई त।
ल है, ल बहिनीलाई पनि है, सबैलाई
हजुर हजुर हजुर, गरिरहनु भएको छ। यस्तो गर्ने मान्छेलाई नदिए कि होइन।
हजुर हो नि,
लागेँ। ल धन्यवाद स्वागतका लागि।
एक मिनट पुग्छ, कति काम गर्छ, कति दुःख गर्छ है, आफ्नो घरको भन्दा मेहनत गरेर काम गर्नु।
फुलहरूको
स्टिकर पनि मलाई दिनुहोस् ल, म यतातिर टाल्नु।
सानो सानो लागेको छु मैले है। ल हजुरलाई सानो यो निधारमा अलिक ऊ इन्फेक्सनै हुन आँट्यो मेरो त, दिनै अबिर दलेर नि।
गिटी सँगै बसेर गिटी कुटेको म निकालिदिन्छु अहिले माथि।
नाना ल, गिटी कुटेको, गिटी कुटेको। ल भान्जा, भान्जा, मेरो भान्जा यता आउनु न, यता आउनु न सँगै। ल भान्जा, यो है चुनाव चिन्ह माटो, बाबा आमालाई पनि भन्नु ल है, देश बनाउने बाटो चुनाव चिन्ह माटो। हस् हुन्छ, अवश्य पनि नमस्ते, खुसी लाग्यो स्वागत सम्मानको लागि। अब ए ल ल मतदानको लागि पनि अग्रिम धन्यवाद हजुरहरूलाई है।
जय माटो।
ल जय माटो जय देश हजुर, नमस्कार है।
म टिका चाहिँ लगाउँछु।
ए हुन्छ, चुनाव चिन्ह माटोमा छ। ल धन्यवाद। यसको लागि मैले केही भन्नै परेन,
परेन, थाहा छ हामीलाई।
मैले केही भन्नु परेन, एउटा यहाँनिर सानो नमस्कार गरिरहेको छु।
हुन्छ,
ल ल हुन्छ, धन्यवाद।
हस्।
नमस्ते बाबा, नमस्ते। म त हर्क साम्पाङ भन्ने मान्छे है म।
आमा पनि ल आउनु, आमा पनि निक्लिँदै हुनुहुन्छ, आउनुहोस् आमा।
टिका लाउनुहुन्छ तपाईँ?
टिका लाउनुहुन्छ?
टिका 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 लाउँछ, लाउनु।
ए नमस्ते।
है, टिका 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 लाउनुहुन्छ अरे।
हजुरलाई पनि दिइरहेको छु।
लाउने अरे, यहाँ लाउने, यहाँ छ टिका, यही लगाइदिनु।
ल नमस्ते। ल सानो लगाइदिउँ न हजुरलाई।
मेरो चाहिँ जुठो परेको छ कि, अनि त्यो भएर।
ए हुन्छ, हस् हस्।
धन्यवाद।
ल ल नाना है त, ल दाजु।
दर्शकवृन्द, अहिले हामी धरान 7को गणेश लक्ष्मी मार्गमा छौँ र गणेश लक्ष्मी मार्गको यो नयाँ चाहिँ बाटो पनि हो र यो ठाउँमा चाहिँ निकै धेरै हरेक गरेपछि उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको यहाँ देखिरहेका छौँ हामीले।
टिका लाउनु पर्ने है। हस्,
खुसी छौँ।
हुन्छ, धन्यवाद।
लु मामालाई फेरि पनि लु बधाई छ है तपाईँलाई।
ल हस्, धन्यवाद। ए अघि परै भेट भएको थियो नि बाटोमा।
पर हाम्रो त माथि माछा भोडिया नि भेट भएको नि अस्ति।
ए अँ त्यस्तो पो छ त है। ल भान्साबाटै सुरु गरेँ मैले। ल दाजु सन्चै हुनुहुन्छ नि? ल सानो सानो टिका, सानो टिका लगाइदिनु।
पुग्ने खालकोले कहाँ त्यसरी त्यहाँ अघि मरिरहेको
हुन्छ।
दाजु नमस्कार।
फर्किहाल्नु हो त।
छैन बाटो, बाटो छ?
यतापट्टि यो ठाडो छैन र बाटो छ नि।
खै किन फर्के? उतासम्म जानुपर्छ नि, कस्तो आधी गरेर कस्तो सन्किया छ भने।
7 अरे 7।
अनि यो पनि त साथै
15 हो।
होइन नि,
15 हो।
विश्वले चिनोस्, हाम्रो नेपाललाई चाहिँ कसरी उम्काउन नसकोस्,
विश्वले चिनिसक्यो, नेपालीले चिनेकै छैन।
म चाहिँ नभनेको छु।
तपाईँले ऊ हर्क साम्पाङलाई नै स्वागत गर्नलाई कलश राख्नुभएको हो?
हजुर
हर्क साम्पाङलाई नै स्वागत गर्नलाई कलश राख्नु भएको थियो?
हजुर हजुर, उहाँलाई नै हर्क साम्पाङलाई चाहिँ स्वागतम गरेको।
ए ए आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा थियो।
हजुर, उहाँ आउनुहुन्छ भनेर सुन्ने बित्तिकै रेडी भएको म त
हजुर, भनेपछि खुसी लाग्यो।
एकदम खुसी लागेको छ।
तपाईँको घर दैलोमा आइपुग्नु भयो हर्क साम्पाङ।
हजुर हजुर, आइपुग्नु भयो।
हजुर, कस्तो लाग्यो?
भोट परेर भोट चुनाव जितेर पनि यहाँ हाम्रो लाइनतिर आउनु भएको थिएन, आउनु
हजुर, राम्रो लाग्यो। हजुर हजुर,
ए हजुर, हो,
भएको थिएन उहाँ।
भ्याउनु भएन नि त, भएन त,
भ्याउनु भएन। हजुर,
अहिले नै आउनु भएको।
भ्याउनु भएन। अहिले आएकोमा धेरै खुसी, तर जित्नुहुन्छ।
जित्नुहुन्छ उहाँले।
हजुर हजुर, काम गर्नुभएको छ, गरिरहनु भएको छ हामीलाई होइन, राम्रो गर्नुभएको छ।
हजुर, हो। खानेपानीको समस्या धरानमा छ भन्थ्यो, के भयो त्यो चाहिँ?
खानेपानी चाहिँ उहाँ आइकन चाहिँ एकदम राम्रो भएको छ हामीलाई।
अहिले हामीले किन्नु परेको छैन।
हो
अहिले किन हामी त 1000 रुपियाँमा 1000 लिटर पानी किनेर अब महिनामै हाम्रो 10,000 त पानीमै जान्थ्यो,
राम्रो भएको छ। धरानमा त्यही त हो नि, पानीको समस्या थियो।
है,
महिनामा 10,000 त पानीमै जान्थ्यो होइन भाउजू? अहिले चाहिँ हामीले पानी
सुसदेखि चैतसम्म पानी किन्नु पर्थ्यो पहिला है।
अहिले चाहिँ पानी किनेर खानु परेको छैन।
हजुर हजुर,
जे होस् अब उहाँले गर्दै हुनुहुन्छ, हामीले हेर्दैछौँ।
उहाँहरू आइकन चाहिँ पानी राम्रो दिनुभएको छ।
अब फेरि उहाँले केही गर्नुहुन्छ कि भनेर आशा छ हामीलाई, गर्नुहुन्छ कि भनेर
अझै हामीलाई आशा छ धेरै गर्नुहुन्छ भन्ने।
अनि अझै पनि धरानमा बसेर मेयर नै अझै 2-3 वर्ष खाइदिएको भए अझै धेरै काम गर्नु सक्नुहुन्थ्यो होला नि त धरानमै, किन
काम गर्नु सक्नुहुन्थ्यो होला। अब
होइन, अहिले मन्त्रीमा हुनुभएको पनि एकदम राम्रो लाग्छ।
माथि नै पठाउनु हो प्रधानमन्त्री?
अब देशलाई नै राम्रो गर्नुको लागि उहाँ उत्रिसक्नु भएको छ होइन, हो किन भन्नु त?
हजुर,
देशलाई नै राम्रो गर्नुहुन्छ, नेपाललाई चाहिँ चिनाउँछु भनेर उहाँ आइसक्नु भएको छ, राम्रो होस् होइन, हामी यही नै चाहन्छौँ।
अब हाम्रा छोराहरूलाई केही अब उहाँले देशमा राम्रो काम गरेर जागिर दिलाइदिनु भयो भने हाम्रा छोराहरू बाहिर जानु परेन, विदेश पैसा कमाउन जानु परेन भने हाम्रो लागि त्यही हो ठुलो कुरा, हाम्रो लागि त्यही हो परिवर्तन होइन।
हजुर, देशलाई चाहिँ शान्ति सुरक्षा एकदम राम्रो।
हजुर,
हाम्रा छोराहरू फेरि पनि अब नयाँ नयाँ अहिलेका नेताहरूले माथि माथि गएर पनि 5 वर्ष 10 वर्ष बिताएर पनि हाम्रा छोराहरू जागिर खानु, पैसा कमाउनुको लागि, रोजगारको लागि बाहिर जानु पर्यो भने त्यो चाहिँ अब हामी अब देश परिवर्तन भएन छ, राजनीति परिवर्तन भएन छ, नेताहरूले केही गर्नु भएन छ भनेर हामी बुझ्छौँ होइन।
होइन, पढाइ अनुसारको काम जागिर दिनुहोस्, त्यति नै।
हजुर,
अब 5 वर्ष 10 वर्षभित्रमा चाहिँ हाम्रो छोराहरूले बाहिर जानु परेन, रोजगारको लागि विदेश जानु परेन, यहीँ जागिर पायो भने चाहिँ बल्ल हाम्रो देश बनेछ होइन।
बन्नेछ।
त्यही हो, हामी पनि त्यही।
भनेपछि तपाईँहरू हर्क साम्पाङले गर्नु सक्नुहुन्छ भन्ने विश्वास छ?
हजुर।
त्यो चाहिँ त्यसमा विश्वास गर्नु भएको छ?
अब अहिलेसम्म त विश्वासै छ।
अब हेरौँ, अब विचार गरौँ।
विश्वासै छ, अहिलेसम्म गरिराखेको छ होइन।
अहिले पनि हामी त आशावादी त हो नि, जनता त होइन, जसले हामीलाई आशा देखायो गर्छौँ भन्यो त्यसले त गर्छ होला।
जनता हो।
केही हाम्रा छोराहरूलाई जागिर दिन्छन् होला देशमा।
होइन?
बोलेको पक्का छु भन्नुहुन्छ, अब हेर्दै जाउँ न त अब होइन।
हजुर हजुर, हस्, धन्यवाद।
अब अहिलेसम्म त देखिरहेछौँ, गरिरहेछौँ होइन।
हजुरको नाम भनिदिनुहोस् न। हजुर,
अहिलेसम्म त गरिराख्नु भएको छ, अब गर्नुभयो भने फेरि फेरि पनि उहाँहरूकै त हो होइन, उहाँहरूकै नेपाल हो, हामी यही नेपाली नै हो।
त्यही हो। हजुर।
हजुर, हस्, धन्यवाद। हजुरको नाम भनिदिनु न दिदी।
म विष्णु लिम्बू।
विष्णु लिम्बू। हजुरको?
म सीता तोलाङ्गे, धरान 15।
धरान 15। हजुरको आमा?
म अम्बिका तोलाङ्गी। हजुर हजुर, हजुर, धरान 15।
अम्बिका तलाङ्गे। यो धरान 15 पर्छ नि? ए, त्यो उतादेखि चाहिँ 7 हो, उतादेखि चाहिँ?
यता सुन्नु, अर्को कुरा पनि अब पढाइ अनुसारको चाहिँ जागिर पाओस्,
हजुर आमा। हो
पढाइ अनुसारको हाम्रो छोराहरूले
हो किन भन्नु त?
हो,
जागिर पाउनु पर्यो।
अब पढाउनु सक्नेले त धेरै पढाउँछन् होइन त, ठुल्ठुलो मान्छे बनाउँछन्।
हजुर हजुर,
पढाइ अनुसारको चाहिँ जागिर चाहिँ पाओस्, जसले पनि पाओस्, हो किन भन्नु त?
पास हो भनेको हाम्रो सबैको चाहना त त्यही त हो नि होइन? त्यति
हाम्रा
हो किन भन्नु?
न।
छोराहरू विदेश जानु नपरोस्,
हस् भन्ने।
बाहिर जानु नपरोस्, नेपालमै चाहिँ एकदम नेपाललाई नै
रोजगारको लागि बाहिर देश गएर अर्काको गुलामी गर्नु नपरोस्।
के अरे नेपाललाई नै सिङ्गापुर जस्तै नै बनाइदिनु ल।
हस् हस्, धन्यवाद।
नेपाललाई नै छ छ।
हर्क साम्पाङ है, तपाईँहरूलाई पानी पाउने।
अब तपाईँले यहाँ भोट दिनुभयो नि होइन, यहाँ दिनुभयो, पट्याउने तरिका खुसी लाग्यो हजुरलाई।
हवस् है, हजुरहरूलाई धन्यवाद।
यहाँ ल्याएर
आज व्रतको दिन हो, त्यसमा पनि विजय भएर देखाउनुहोस्, यही आशीर्वाद
त्यो भित्र
ल विजय बाबा, हजुरलाई विजय बाबा।
तपाईँलाई।
हस् हस्,
आज एकादशीको दिन पनि हो होइन, राम्रो दिन छ
माथि
ल
हजुरको विजय बाबा।
हुन्छ हुन्छ सर, धन्यवाद छ हजुरलाई है यो मैदान यहाँकोलाई पनि।
ल।
ल ल हुन्छ दाजु, म लागेँ हजुर, सानो मैले पनि लगाइदिउँ हजुरलाई।
हस्, हुन्छ हजुर।
ल हस्।
हस् हस्, हामी ढुक्क भएर जानुहोस् न।
जय माटो, जय देश।
जयमा केटा आउनु है। है आउन भाइ,
खुसी भएको।
देशको कर्णधारहरू आउनु त, हाम्रो पैसाको पकाहरू
चुनाव चिन्ह माटो ल सबैलाई।
मान्छे
शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्।
ल केटाहरू,
जय माटो भन्ने स्वागत हुन्छ, जय माटो भन्ने, जय माटो। फेरि एकताल ल, यसरी भएपछि आनन्द भयो क्या, आउनेलाई हेर्नेलाई पनि सुन्नेलाई पनि।
हामी अघि रमाइलो गरिसकेको एकचोटि होइन बहिनी?
गाना बढाउँदा भाइ यता डिस्टर्ब हुन्छ नि त।
यहाँ आउनु नवीनजी, नवीनजी तपाईँ यहाँ आउनु।
ल यहाँ जय माटो भन्दैछ भाइहरूले। आउँछ आउँछ भाइ, यता आउँछ।
मैले जे भन्छु त्यो है साथी हो, ल बाठो नहुनु।
खडा हुन्छ, खडा। जय माटो सबैले कराइदियो भयो।
भोटे पुलदेखि माथिल्लोपट्टि।
उसलाई पनि भन्नु ल।
हाम्रो बस पनि भित्र साम्पाङै हुनुहुन्छ है।
हेर्ने मान्छे पठाइदिनु।
यो भोट कार्ड।
गाउँघरलाई पनि भन्नु ल, सबैजनालाई ल।
अरू त सिकाउनु पर्दैन होला नि। पहिला हानेको छ भनेदेखि छैन भने यसो है, पहिला नहान्नेलाई चाहिँ हेरौँ है। यो हामीले भनेको स्वस्तिको चिन्ह हुन्छ नि।
म भोटेमा भन्छु माटोमा भन्ने ल भाइहरूले है, भोटेमा भन्छु माटोमा है।
हो,
चिटिक्कै ल।
धन्यवाद।
यता भित्र
पहिला हान्ने।